नमस्कार, स्वागत छ गोर्खाली जगतमा। र आज म फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सिकाउनेछु तपाईहरुलाई सबैभन्दा सजिलो तरिका र कम्ती समयमा हुने र राम्रो क्वालिटीको फोटो आउने। र भिडियोलाई हेर्नुहोला लास्टसम्म। फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने धेरै एप्लिकेसनहरू छन्, तर म सजिलो र छिटो हुने एप्लिकेसन भन्दैछु, सजिलो तरिका सिकाउँदैछु हजुरहरूलाई। र सबभन्दा पहिले हजुरहरू प्ले स्टोरमा गएर पिक्सआर्ट एप्लिकेसनलाई डाउनलोड गर्नु। त्यो डाउनलोड गरिसकेपछि त तपाईहरुले डाउनलोड गरिसक्नुभयो। अब तपाईहरुले जुन फोटोलाई एडिट गर्ने हो त्यो फोटोमा जानु। हो त्यो फोटोमा गएर यहाँ सेयरमा क्लिक गरेर यसलाई पिक्सआर्टबाट ओपन गर्नु। अब फोटो ओपन भइसकेको छ पिक्सआर्टमा। अब यसलाई के गर्ने, यहाँ कटआउट भनेर लेखेको छ, यहाँ क्लिक गर्ने कटआउटमा। कटआउटमा क्लिक गरेपछि दुईटा अप्सन आउँछ, एउटा आफै हातले यसरी गर्ने, अर्को अटो। अटोले पनि राम्रो गर्छ यदि ब्याकग्राउन्डहरू डिस्टर्बेन्स छैन भने एकदम राम्रोसँग अटोले गर्छ। अनि अटोमा चाहिँ ब्याकग्राउन्ड पछाडिको प्लेन हुँदाखेरि एकदमै राम्रो तरिकाले अब जहाँ छुटेको छ त्यसलाई हामीले गर्ने। यहाँ धेरै नै यसले लिएको छ, ब्रस पनि पाइन्छ, हामीले यस तरह ब्रसले मिटाउने। अनि जुम गरेर हेर्नु आफ्नो फोटोलाई सही तरिकाले यसले क्रप गरेको छ कि छैन भनेर। यसरी मिटाउन मिल्छ साइड साइडहरू। प्लेन ब्याकग्राउन्डमा गरेकोले हामीलाई एकदम राम्रो तरिकाले यसले दिनेछ। अब ठिकठाकै छ, यतिकोलाई हामीले चेन्ज गर्न सकिन्छ। यदि जुम गरेर अझै पनि सफा स्मुथ गर्ने भए जुम गरेर यसरी मिटाउनु पर्यो। सबै वाइट वाइटहरू मिटाएर एकदमै जुम गरेर यसरी मिटाउँदाखेरि झनै राम्रो हुन्छ। त्यसको लागि अलिकति समय हुनु पर्यो। अनि यसरी अब वाइट वाइटहरूलाई अलिअलि यस प्रकारले काट्यो भने एकदमै क्लियर आउँछ। अब यो भइसकेको छ, यतिकोलाई ओके। अब यसलाई सेभ गरिदिउँ। सेभ गरेपछि अब के गर्नुपर्छ भने अब हामीले जुन ब्याकग्राउन्ड चेन्ज गर्छौँ हो त्यो फोटो चुज गर्नु पर्यो। र म चाहिँ यो अब ब्याकग्राउन्ड, अब म यो ब्याकग्राउन्ड राख्न चाहन्छु मेरो फोटोको पछाडि। र यसलाई पनि फेरि हामी ओपन गर्नुपर्छ पिक्सआर्टमा। यसरी पिक्सआर्टमा क्लिक गरेपछि ओपन हुन्छ। अब यो धेरै ठुलो फोटो धेरै लामो छ, यसलाई अलिकति क्रप गर्छु। यहाँ गएर आफूलाई कुन साइजको चाहिन्छ यत्तिको भए हुन्छ, ओके। त्यसपछि अब यहाँ एड फोटो भनेर छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि अघि मैले सेभ गरेको फोटोहरू आए। अब यसलाई यसरी ओपन गर्ने, पिक्सआर्टमा ओपन भयो। अब हामीले यसरी साइज मिलाउनुपर्छ। अब यसरी साइज मिलाएर साइज मिलो। अब साइडमा राख्ने, कता राख्ने। अब मेरो ब्याकग्राउन्डमा चाहिँ चेली अब रिसाएर उता फर्किरहेको छिन्, बहिनी हो कि दिदी थाहा भएन। अब उता रिसाले उता हेरिरहेको छिन्, पक्कै पनि ब्रेकअप भए जस्तो छ। त्यही भएर अब यी यत्तिको भए पनि ओके। अब म यसैलाई राख्न चाहन्छु भनेपछि साइजहरू ठिकै छ, ओके। त्यसपछि राइट। अब यसलाई अलिकति कलर एडजस्टमेन्ट गरौँ न त भनेर कलरहरू म्याच गरौँ भनेपछि यहाँ एफएक्स इफेक्ट भनेर छ। अनि म चाहिँ एचडिआर गर्छु। अनि एचडिआरमा गरेपछि यस्तो आउनेछ। र यसलाई हामीले अलिकति घटाउ बढाउ गरौँ न त, अलिकति धेरै नै भयो अटोमा भनेर हामीले आफूले पनि यसरी घटाउन बढाउन मिल्छ। अनि आफ्नो हिसाबले अलिकति सेट गर्नु कुन कलर मनपर्छ। यो ठिकै छ, बस यति भए भयो, योभन्दा धेरै के चाहियो। अब नेचुरली एकदमै राम्रो आएको छ। त यही हो। यसपछि यसलाई सेभ गरिदिएपछि सिधै ग्यालेरीमा सेभ हुन्छ। त आजलाई ग्यालेरीमा सेभ भइसकेको छ यो फोटो र देख्नुभयो होला अब ठिकठाकै क्वालिटी छ। अब मैले एकदमै सजिलो र एकदम छिटो एडिट गर्न कम्ती समयमा गर्नको लागि स्पिडमा गरिदिएको र हजुरहरूले आरामले टाइम हुँदाखेरि मिलाएर एडिट योभन्दा पनि राम्रो गर्न सक्नुहुन्छ। र के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला, फोटो देख्नुभयो। र आजलाई यति नै, अनि अर्को भिडियोमा फेरि भेटौँला। धेरै धेरै धन्यवाद।